म क्यानेरी वार्फ आइपुगेँ। यहाँनिर कस्तो कस्तो दृश्य छ यार यहाँको। थाहा छ तपाईँलाई, यत्तिकै यति मैले यति खाजाको लागि 20 पाउन्ड जति तिरेको छु है। नेपाली भनेको लगभग 3400-3500 रुपियाँ। सो हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू एकदमै रमाइलो, एकदमै छ। म पानीमा भिजेर हजुरहरूलाई देखाउँदैछु है। यहाँ महिना पनि जाडो छ क्या, यहाँ पानीले भिजिसकेँ म एकदमै। यहाँ हेर्न सक्नुहुन्छ सबैजना छाता ओढिरहेको छन्, म भने चाहिँ एकदम शानले भ्लग बनाइरहेको छु तपाईँहरूले देखाउनको लागि हो। Hello everybody, welcome back to my YouTube channel. म सुनिता शाह आज फेरि हजुरहरूको माझमा एउटा नयाँ भ्लग लिएर आइसकेको छु र आज म घुम्न जाँदैछु गाइस, त्यो पनि एक्लै। हेर्न सक्नुहुन्छ म एक्लै घुम्न जाँदैछु। म आज क्यानेरी वार्फ जाँदैछु एलिजाबेथ चढेर। सो आज रमाइलो गर्न जाँदैछु, एक्लैले रमाइलो पनि महसुस गर्नु पऱ्यो नि त लन्डनमा हिँडेर, सधैँ साथीहरूसँग हिँडेकै हो। सो गाइज, म यहाँबाट सर्टकट जाँदैछु उलिज है। यो चाहिँ सिँढी हो, म रोडै रोड आएर यो सर्टकट बाटो युज गर्दैछु। यहाँबाट चाहिँ सर्टकट उलिज पुग्छु क्या म, त्यही भएर बसमा के जानु भनेर कि आखिर यति मुला त हिँड्न सकिन्छ नि त, धेरै टाढा पनि छैन। नेपालमा हुँदा पनि म हाम्रो घरदेखि रोडसम्म हिँडेर जान्थेँ क्या। सबैजना सिटीमा अटोमा जाने मान्छेहरू अब जान्छे, तर मलाई चाहिँ प्रायः जस्तो हिँडेर जान एकदमै मनपर्ने होइन। सो म चाहिँ हिँडेर जाँदैछु। यो चाहिँ सर्टकट बाटो है, एकदमै यताबाट आउँछु क्या म। सो आज म एक्लै घुम्न जाँदैछु होइन, एकदम रमाइलो हुन्छ जस्तो छ, तर भोक नै लागेको छ। अब गएर एक ठाउँमा खाजा अर्डर गर्छु अनि खाँदै रमाइलो गर्छु। सो कस्तो राम्रो के युकेको वेदर चाहिँ नि, एकैछिनमा गर्मी, गर्मी त यहाँ भएको छैन होइन। म आएदेखि यहाँ गर्मी सर्मी केही छैन, 2 महिना भइसक्यो आएको, गर्मी चाहिँ छैन। एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लागिदिने, वेदर एकदम राम्रो के, एकदम राम्रो। हेर्न सक्नुहुन्छ यहाँ अचम्म अचम्म दृश्यहरू, मान्छेहरूको हिँडाइ क्याट। यहाँ हेर्नु, यो फ्रीको जिम हो है, यहाँ चाहिँ आएर फ्रीमा जिम गर्न मिल्छ भनिन्छ, तर म चाहिँ कहिले आउँदिनँ होइन। लास्टै अल्छी लाग्छ, सुतेरै सुतेरै मेरो दिन जान्छ। 12-1 बजे 2 बजे दिउँसोको उठ्छु, काम छैन भने, काम छ भने त छिट्टै निन्द्रा खुल्छ, सुट्टो लुगा सुगाला फट्ट भएको होइन। अनि त्यस्तो छ। तर यहाँनिर न कस्तो सरसफाइ कि बिनहरू राखिदिएको छ, ठाउँ ठाउँमा बिन छ है, काहीँ फोहोर मैलो केही भेट्नुहुन्न क्या तपाईँले, एकदम सफा लन्डनमा। एवं तपाईँले होइन अलिकति फोहोर समेत यता थुकेको समेत पैसा लिन्छ गाइज। यहाँनिर थुकेको एटलिस्ट उसले थुकेको देखो क्यामेराहरूमा पनि देखिहाल्यो भने सक्यो, फाइन लाग्छ। त्यही भएर थुक्न एलाउड छैन, थुकायो भने आफ्नो मुखभित्र खानु निल्नु के गर्नुहुन्छ आफूले गर्नु, तर थुक्न एलाउड छैन। सो अब म उलिज पुग्ने आँटिसकेको छु। कति राम्रो वेदर हेर्नु। म उलिज आइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ उलिजको इन्भाइरोमेन्ट, दोकान पसलहरू एकदमै राम्रो राम्रो है। यहाँ मलाई कतिले हेरि पनि रहेछन्, लाइक चिने कि क्या हो। अब एक दुईवटा भिडियो त हालेको छु, चिनिहाल्छन् नि होइन बिस्तारै। एकदम रमाइलो छ उलिजको। अब मैले रोड क्रस गर्नुपर्ने हुन्छ, अनि एलिजाबेथ चढेर जानुपर्ने हुन्छ गाइज। सो या मैले रोड पनि क्रस गरेँ। अब सरी, अब म अर्को रोड क्रस गर्न जान्छु र म एलिजाबेथ चढेर क्यानेरी वार्फ जान्छु। आजको वेदर एकदमै रमाइलो छ, मलाई चाहिँ एकदम मन परिरहेछ। सो हेर्न सक्नुहुन्छ यहाँ मलाई कसरी हेरिरहेका छन् सबैजनाले, के के नै गरे जस्तो भइरहेको होला। It's okay. Road cross भयो, अब म एलिजाबेथ चढ्नको लागि ट्याप गरेर जानुपर्छ भित्र होइन। सो म भित्र जाँदैछु। अब यहाँ ट्याप नगरी त मलाई फेरि जान दिएको। हेर्न सक्नुहुन्छ होला यहाँ सबैजना ट्याप गरेर आउँदै हुनुहुन्छ। सो मैले पनि ट्याप गरेरै जानुपर्ने कन्डिसन हुन्छ। सो ट्याप गरेर म निस्किसकेँ। अब मैले लिफ्ट चढ्नुपर्ने हुन्छ र मैले चढी पनि सकेँ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ मैले एलिजाबेथ चढ्नको लागि झरिरहेको छु ट्याप गरेर। अब म क्यानेरी वार्फ जाँदैछु नि त गाइज, एक्लै घुम्न रमाइलो छ। म क्यानेरी वार्फ आइपुगेँ। यहाँ नि यहाँ कस्तो कस्तो दृश्य छ यार यहाँको। यहाँको मान्छे यति धेरै बिजी हुन्छ, यति धेरै बिजी हुन्छ नि, एकअर्कासँग बोल्नु त के, हेर्दा पनि हेर्दैनन्, आफ्नो सुई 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 हुन्छन्, सुई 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 क्या। पुरै नगरौँ होइन, बोल्दा त पऱ्यो नि होस्। हाम्रो नेपालमा जस्तो हाई हेलो, कहाँ पुगेर आएको, कहाँ जाने हो छैन कि, त्यस्तो हुँदैन। सो म घुम्न आइपुगेँ। This is the Canary Wharf. So अब मैले यहाँ हेर्नु न कस्तो नमुना थुकेको छ यहाँ। यो फेरि नमुना होइन नि, यो पनि हिँडिन्छ यहाँ माथिबाट। म भरे झर्दाखेरि सायद देखाउँछु होला, यो बाटो गयो भने यहाँभित्रबाट पनि गएर अनि तल लिफ्टबाट झरेर अनि ट्रेन चढ्न सकिन्छ क्या। यो एउटा नमुना चाहिँ होइन, हिँड्नको लागि बनाएको गुफा जस्तै हो क्या यो। म चाहिँ गुफा भन्छु, हजुरहरू के भन्नुहुन्छ? सो हेर्न सक्नुहुन्छ, मैले अब फेरि क्रस गर्नुपर्छ रोड। यहाँ चाहिँ त्यही एउटा प्रब्लम छ, गाडी यताउता आइरहने, हेरेर हिँडेर नै गएँ म सिधै। सो म क्यानेरी वार्फ पनि आइपुगेँ। त्यो गुफाको पनि म अलिकति देखाइदिन्छु तपाईँहरूलाई अहिले नै गएर, मसँग टाइम छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले गुफा। यहाँबाट मान्छे हिँड्ने हो कि, न कि मान्छेहरू अब यहाँ के के नि हो भनेर हिँड्दैन नि त हतपत। हेर्नु यहाँ कत्रो लामो भएछ, यो हिँड्नलाई हो। मान्छेहरूले युज प्रायः जस्तो गर्दैनन् यहाँकाले होइन, सिँढी युज गर्छन् गर्छन्, तर यहाँ आएपछि यो युज गर्दा पनि हुन्छ, हिँडेर गएर गाडी चढ्नु पनि भयो। सो हेर्न सक्नुहुन्छ। जस आज म चिलमा छु, एक्लै छु, रमाइलो गर्दैछु। ए सो गाइज, मैले अघि नै भनेको थिएँ मलाई एकदमै भोक लागेको छ होइन। पहिला म केही खान्छु, त्यस पछाडि घुम्छु। हुन त घुम्न भनेको यही हो, खानै आएको हो मेन चाहिँ म। यहाँनिर फ्राइजहरू अनि के भन्छ बर्गरहरू खान मन लागिरहेको थियो मलाई, अनि त्यही भएर मैले अर्डर चाहिँ दिएको छु। हेरौँ मेरो खाजा आउँछ अनि म खान्छु। तर यहाँ हेर्नु एकदमै यहाँको इन्भाइरोमेन्ट कस्तो राम्रो छ है। यहाँ बसेको छु म बाहिर, हुन त भित्र पनि जाँदा हुन्छ है यहाँभित्र, तर मलाई आज बाहिरै बसेर खान मन लागेको छ, त्यही भएर म बाहिर बसेर खान्छु। पानी सानी परिदियो भने चाहिँ भित्र जाउँला होइन, नभए चाहिँ मैले अर्डर गरेको छु। अब कति मिनटमा आउने हो मेरो खानेकुरा, अनि म खानेछु। मेरो खाजा आइसकेको छ, हेर्न सक्नुहुन्छ, बर्गर र फ्राइज। तर थाहा छ तपाईँलाई, मैले यति खाजाको लागि 20 पाउन्ड जति तिरेको छु है। नेपाली भनेको लगभग 3400-3500 रुपियाँ, 3400-3500को हो। अब हेरौँ अघाउँछु अघाउँदिनँ म। म अब बर्गर खान जाँदैछु। दामी मिठो छ, यम्मी। प्राइस भनेको मैले 5 पाउन्ड भनेको नेपाली 800 रुपियाँ तिरेर खाएको छु। हप अघाउने छु। प्राइस पनि मिठो छ, यम्मी। Wow, it's amazing. Burger झनै मिठो, फ्राइज झनै मिठो, कस्तो लागेको छ हौ मेरो त। सो सेक स्याकको यो बर्गर चाहिँ अति नै मन पर्यो मलाई, त्यही भएर म खान आएको हो। यहाँको नाम धेरै सुनेर मलाई थाहा थियो क्या यहाँ मिठो पाउँछ भनेर। अनि म उलिजबाट क्यानेरी वार्फ खान बर्गर र फ्राइज खान आएको। सो म जस्तो मान्छे कहाँ भेटिनु, खान भनेर म कहाँदेखि कहाँ आइपुगेँ एक्लै। इन्जोय गर्दैछु म खाना खाएर। भोक लाग्यो त लास्टै, अब अघाउँछु भन्ने आशा छ। सो गाइज, मैले भर्खरै खाइसकेँ बर्गर फ्राइज, तर मेरो भुँडी अघाएन। यत्रो पैसा दिएर पनि मेरो भुँडी अघाएन है। मैले सोचेको थिएँ म अघाउँछु होला, मलाई एकदमै भोक लागेको थियो, बट त्यस्तो भएन। अहिले नेपालमा भएको भए यही मैले 3400 3500ले होइन एउटा ग्याङलाई पुग्थ्यो यार खान, कति धेरै हुन्थ्यो, हामीलाई इनफ हुन्थ्यो, भुँडी अघाएर डम्मै हुन्थ्यो। बट यहाँनिर इन लन्डन 20 पाउन्ड भनेको यो नेपालको 3400-3500 भएर पनि म अघाइनँ, होइन? सो के गर्नु, जस्तो देश त्यस्तो भेष भन्छन् नि, हो त्यही हो। मान्छेले गर्नुपर्छ। यहाँ बसेपछि त्यति सजिलो कहाँ हुन्छ? बट म अघाइनँ, तर मिठो चाहिँ एकदमै एकदमै मिठो थियो है खानेकुरा। सो गाइज, मैले अर्को थोक मगाएको थिएँ, त्यो पनि आइसक्यो है। लास्टै चिसो छ, तर यहाँको यो पनि मिठो, एकदमै राम्रो मिठो, फेमस छ क्या यो मिल्कसेक। अब यो म खान्छु, अनि चाहिँ अघाउँछु होला। बाई the way, त्यो 20 पाउन्डमा यो पनि पर्छ। यो अलिकति लेट आयो कि मलाई चाहिँ लाग्यो मलाई दिएन भनेर मैले कुरा गरेँ गएर, अनि मिस्टेक भयो म्याम, सरी अरे कि। अनि ठिकै छ, मलाई यो पठाइदिनु भने चाहिँ अनि आयो। सो अब म यो खान्छु। सो गाइज, म निस्किसकेँ घरको लागि, बट कस्तो पानी परिरहेको छ है यतातिर एकदमै। यहाँ हेर्न सक्नुहुन्छ, म त भिजिरहेको छु एकदमै। हेरौँ घर पुग्छु पुग्दिनँ। घरसम्म पुग्दा त म पुरै ल्यातक्क भयो भने त फेरि मलाई भोलि ज्वरो आयो भने गाह्रो। यहाँनिर हेर्ने कोही छैन आफन्त। नेपाल हुँदा पो एउटा कुरो, सबैले छाता बोक्न त मैले पनि एउटा छाता लिएर आउनु पर्थ्यो भन्ने चाहिँ म सोचिरहेको छु, तर के गर्नु, मैले गल्ती गरेँ। हेरौँ, होप म छिटो घर पुगौँ। आऊ, कस्तो जाडो, गर्मी महिना पनि जाडो छ क्या यहाँ। पानीले भिजिसकेँ म एकदमै। यहाँ हेर्न सक्नुहुन्छ, सबैजना छाता ओढिरहेछन्, म भने चाहिँ एकदम सानले भ्लग बनाइरहेको छु तपाईँहरूले देखाउनको लागि हो। त्यो हेर्दै हुनुहुन्छ, यहाँ एकदमै पानी परिरहेको छ है एकदम धेरै। म पानीमा भिजिरहेको छु। मलाई घर जानु छ, त्यही पनि अब मसँग छाता छ न केही छ, म के गरौँ के नगरौँ भइरहेको छ। सो हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू एकदमै रमाइलो, एकदमै छ। म पानीमा भिजेर हजुरहरूलाई देखाउँदैछु है यहाँको। सो यहाँनिर चाहिँ खोला जस्तो छ, ब्रिज, अनि यहाँ हेर्नु बिल्डिङहरू यहाँको एकदमै राम्रो, रमाइलो। म एकदम भिजिसकेँ गाइज। सो के भन्नु, पानीमा भिज्ने एकदम रहर थियो मेरो, त्यो रहर पुरा भइरहेको छ यहाँ भिजेर। सो गाइज, यहाँ हेर्नु कति राम्रो बिल्डिङहरू छ ठुल्ठुलो एकदमै। यहाँ हेर्नु, खोलै खोला छ। यो खोलामा त गएर मलाई कस्तो स्विमिङ खेल्न मन लागिरहेको छ, बट के गर्नु, मिल्दैन। र यहाँ मैले सुनेको जाडो महिनामा एकदमै हुस्से लाग्छ अरे, अनि यो बिल्डिङहरू आधी देखिन्छ, आधी देखिन्न अरे। त्यो मौका हेर्न म छिटै चाहिरहेको छु, होइन? छिटो त्यो समय आओस् जो म त्यो मोमेन्ट हेर्न चाहन्छु, हुस्से लागेको, बिल्डिङहरू नदेखेको। तर जस पानी चाहिँ एकदमै मजाको परिरहेको छ। म भिजिरहेको छु, अरू के भन्नु। र पनि हजुरहरूलाई यो देखाइरहेको छु। यहाँ यो कति ठुलो बिल्डिङ छ एकदमै। यस्तो बिल्डिङ त नेपालमा भइदियो त के हुन्थ्यो होला है गाइज। सो फाइनली गाइज, म घर आइपुगेँ। यो चाहिँ मेरो रुम हो है। यत्रो पानीमा भिजेर ओरेर अनि त्यहीबाट आउने बित्तिकै मैले ड्रेस चेन्ज गरिसकेँ, नाइट ड्रेस लगाइसकेँ। यहाँ मेरो रातिको 12 बजिसक्यो है। सो अब म हेरौँ, भात पकाउनु पर्ने पनि छ। अब यति राति कसले भात पकाउँछ? लाइक केही खाइहाल्छु, चटपटे सटपटे बनाएर सिम्पल, अनि म सुत्नेछु। So guys, thank you for watching my video. यसरी नै सपोर्ट गरिराख्नु होला, लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। धेरै माया दिनु होला यो झापाली इन लन्डनलाई। Bye bye, take care.